नमस्ते सम्पूर्ण सोनादा सेरोफेरो हेर्ने हाम्रो दर्शकवृन्दमा म सुमन तामाङ मोहनजन एउटा सानो तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। हुन त यो अस्ति इलेक्सनभन्दा अगाडि नै सुरु भएको हो, तर अब फेरि इलेक्सनको माहौलमा हामीले यस्तै एनाउन्समेन्ट गर्दा त्यो अलिकति इलेक्सनको लागि गरिएको भन्ने हुन्छ भनेर हामीले यसलाई अलिक स्थगित राख्यौँ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ एडवर्ड फाउन्डेसनद्वारा जुन चाहिँ युपिएससी इक्जामको लागि जुन चाहिँ कोचिङ गरिन्छ र यसपालि चाहिँ तपाईँको युपिएससी इक्जाम मात्रै युनियन पब्लिक सर्भिस कमिसनको इक्जाम मात्रै नभएर चाहिँ WCS West Bengal civil service इक्जामको लागि पनि कोचिङ गरिँदैछ। त्यसको निम्ति यो निःशुल्क हो, त्यो तपाईँहरू सबैलाई प्रायः प्रायःलाई थाहा भएको कुरा हो। र यसले गर्दा चाहिँ अनि हामीले खरसाङमा तपाईँको यो जुन चाहिँ यो अनलाइन फर्म हुँदैन, यसको अफलाइन फर्म हुन्छ। र हामीले खरसाङमा चाहिँ चन्दन नर्सरी है, तपाईँको पेट्रोल पम्पदेखि अलिक उता चन्दन नर्सरीमा हामीले त्यहाँ दिएको छौँ। र त्यसरी नै मैले सोनादालाई पनि के सोचेँ भने सोनादामा दुई दुईवटा कलेज छ, सोनादा डिग्री कलेज अनि सोनादा सलेसन कलेज, र यहाँबाट धेरै धेरै अरू अरू जग्गातिर पनि पढ्ने विद्यार्थीहरू छ र उहाँहरूले पनि यसको उपभोग गरोस् भन्ने हेतुले मैले 30वटा फर्म चाहिँ यहाँ तपाईँको रमेश बन्धु है, जुन चाहिँ हाम्रो यहाँ स्टेसनरी सप छ रमेश बन्धु, त्यहाँनिर मैले छोडेको छु। र मेरो चाहिँ सम्पूर्ण विद्यार्थीहरू जति पनि हाम्रो यो सोनादा वरिपरि हाम्रो कमानमा बस्ने विद्यार्थीहरू जो चाहिँ अब यसको फाइदा उठाउन सक्छ है, किनभने एउटा यो राम्रो लेभलमा एउटा कोचिङ हुन्छ दार्जिलिङमा, जहाँ चाहिँ अब राम्रो राम्रो एउटा ट्युटरहरू है, त्यहाँबाट एउटा फ्री अफ कस्ट एउटा उहाँहरूलाई गरिन्छ। त्यसको एउटा फाइदा उठाओस् भन्ने हेतुले चाहिँ आज तपाईँहरूलाई यो एउटा सूचना दिन गइरहेको छु। फर्म एभाइलेबल छ रमेश बन्धु प्रकाशनमा सोनादामा, त्यसरी नै खरसाङमा चाहिँ चन्दन नर्सरीमा तपाईँको त्यहाँनिर छ। र त्यसले गर्दाखेरि तपाईँहरूले त्यहाँबाट कलेक्ट गर्न सक्नुहुन्छ निःशुल्क, तपाईँहरूलाई फर्मको पनि पैसा तिर्नु पर्दैन र टाइम चाहिँ छैन, किनभने यो तपाईँहरूले आज 15 तारिक भइगयो, 20 तारिकभित्रमा चाहिँ तपाईँहरूले त्यो फर्म फिलअप गरेर रमेश बन्धु जुन चाहिँ जहाँबाट कलेक्ट गर्नुहुन्छ, रमेश बन्धु जुन चाहिँ स्टेसनरी सप छ त्यहाँ हाम्रो रसिक भाइ छ, रसिक भाइसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि त्यो फर्म त्यहीँ नै तपाईँहरूले बुझाउनुपर्छ। अनि त्यस पश्चात तपाईँको 20 तारिक फर्म बुझाइसकेपछि चाहिँ 22 तारिक चाहिँ एउटा इन्ट्रेन्स इक्जाम हुन्छ र 22 तारिक तपाईँहरूले दार्जिलिङमा एउटा इन्ट्रेन्स इक्जाम हुन्छ। त्यो इक्जाम्स पास गरेपछि चाहिँ तपाईँहरू एलिजिबल हुन्छ कि त्यो कोचिङ लिनुको निम्ति। यसले गर्दा यो एउटा सानो सूचना, किनभने हाम्रो जति पनि अब कमान बस्तीमा जस हाम्रो एउटा खटिखाने हाम्रो जति पनि अब मजदुर है, हाम्रो लेबर जति पनि हाम्रो क्लासको जुन चाहिँ फ्यामिलीहरू छ, उहाँहरूले नानीहरूलाई पढाउनु कति दुःख गर्नु परिरहेको छ र धेरै राम्रो पढ्ने नानीहरू पनि छ र यसको फाइदा चाहिँ उहाँहरूले उठाओस् भन्ने एउटा हाम्रो एउटा उद्देश्य हो, एडवर्ड फाउन्डेसनको पनि यो उद्देश्य हो। त्यसले गर्दाखेरि यो एउटा जानकारी दिँदै तपाईँहरूलाई अझै कोही बेला त्यहाँ 30वटा फर्म आज भोलिमा पनि सक्न सक्छ र यदि तपाईँलाई फेरि फर्म चाहिएको खण्डमा चाहिँ हाम्रो रमेश बन्धु प्रकाशन जुन चाहिँ स्टेसनरी सप छ त्यहाँनिर हाम्रो रसिक भाइ हुनुहुन्छ, उहाँलाई तपाईँहरूले कन्ट्याक्ट गर्नुभयो भने त्यहाँ फेरि हामी फर्म एभाइलेबल गरिदिन्छौँ भन्ने एउटा सानो सूचना लिएर आएको। धन्यवाद।
यो कति
यसको निम्ति चाहिँ होइन, र जुन चाहिँ यसमा क्वालिफिकेसन चाहिँ तपाईँको ग्रेजुएसन हुनु पऱ्यो है। यसमा ग्रेजुएसनदेखि नै तपाईँले त्यो त तपाईँहरू जति पढ्ने विद्यार्थीहरूलाई थाहै छ क्वालिफिकेसन विषय लिएर WCS र UPSC इक्जामको लागि के क्वालिफिकेसन हुनुपर्छ भनेर। र यसमा अब पास कोर्स या त अनर्स जेनरल या त अनर्स कोर्सले पनि तपाईँले यो एप्लाई गर्न सक्नुहुन्छ र त्यहाँबाट फर्म कलेक्ट गरेर तपाईँले त्यस्तो केही पनि छैन, त्यसमा त्यही दिनै तपाईँले भोलेर पनि बुझाउन सक्नुहुन्छ। त्यहाँबाट तपाईँले एउटा काउन्टर फोल जुन चाहिँ एक्नोलेजमेन्ट एउटा एडमिट भनौँ न, एडमिट चाहिँ तपाईँहरूले त्यहाँबाट पाइहाल्नुहुन्छ। त्यो एडमिट लिएर चाहिँ तपाईँहरू दार्जिलिङमा 22 तारिक जुन चाहिँ हुन गइरहेको इक्जाममा म्याक्सिमम् हाम्रो क्षेत्र सोनादा क्षेत्र, खरसाङ क्षेत्रबाट पनि हाम्रो विद्यार्थीहरूले गएर यो इक्जाममा पार्टिसिपेसन गरोस् भन्ने एउटा उद्देश्य छ कि भोलिको दिनमा यहाँबाट पनि ठुल्ठुलो ओहदामा है WCSमा UPSC इक्जाममा हाम्रोहरू उत्तीर्ण होस् भन्ने हाम्रो एउटा ठुलो उद्देश्य छ। र यसमा सम्पूर्णले नै एउटा कोअपरेसन है नानीहरूलाई बताइदिने, जसले पनि यो च्यानल हेर्नुहुने महानुभावहरूलाई म यही रिक्वेस्ट गर्छु, तपाईँहरूले पनि आफ्नो गाउँमा अलिकति यो कुराहरूलाई प्रचार प्रसार गरिदिने म अनुरोध गर्न चाहन्छु। धन्यवाद।